आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
असल प्रकारले सेवाकार्य सम्पन्न गर्नु तेस्रो भाग। जयमसी। आज बुधबार नोभेम्बर 20 तारिक मंसिर 4 गते। आजको बाइबल लेखण्ड प्रेरितको पुस्तक 20 अध्यायको 28 पदबाट रहेको छ। यहाँ यसरी लेखिएको छ, तपाईंहरू आफ्ना निम्ति र आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। चर्चका अगुवाहरूले प्राय संघर्ष गर्ने अर्को विषय यहाँ छ। तिनीहरू अरूलाई कसरी आत्मिक भोजन खुवाउने त जान्दछन्, तर आफैलाई चाहिँ जान्दैनन्। एफिससको चर्चलाई अन्तिम पटक छोड्नुभन्दा अघि पावलले त्यसका अगुवाहरूलाई भेला गरे र भने, तपाईंहरू आफ्ना निम्ति र पवित्र आत्माले तपाईंहरूलाई जिम्मावाल बनाउनु भएको आफ्नो समस्त बगालको निम्ति सावधान रहनुहोस्। अरूको ख्याल राख्नुभन्दा पहिले आफ्नो ख्याल राख्न सिक्नुहोस्। परमेश्वरले सेवा कार्य बनाउनु अघि उहाँले सेवकलाई बनाउनुहुन्छ, अन्यथा तपाईं शत्रुका लागि सजिलो निशाना बन्नुहुन्छ। जब चर्चको प्रशासनिक पक्षले प्रेरितहरूको दैनिक प्रार्थना र बाइबल अध्ययनको समय घटाइदिने चुनौतीआयो, तब उनीहरूले यसो भन्दै त्यसबाट विश्राम लिए, हामीचाहिँ प्रार्थना र वचनको सेवामा सम्पूर्ण समय दिनेछौँ। यो कुरा तपाईँले प्रेरितको पुस्तक 6 अध्यायको 4 पदमा हेर्न सक्नुहुन्छ। चर्चका अगुवा हो, तपाईँको प्रवचन तयार गर्नमा मात्र ध्यान केन्द्रित नगर्नुहोस्। आफ्नो आत्मालाई तयार गर्नुहोस् अनि आफ्नो मानिसहरूका लागि मात्र सीमाहरू निर्धारण नगर्नुहोस्, आफ्नो लागि पनि ती निर्धारण गर्नुहोस्। तपाईँले आत्मिक रूपमा लापरवाही गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्दा तपाईँ गलत सम्बन्धहरू र विनाशकारी आदतहरूमा फस्न सक्नुहुन्छ। त्यसको परिणामस्वरूप तपाईँ दुई स्तरहरूमा जिउन पुग्नुहुन्छ, सार्वजनिक सेवा र निजी सङ्घर्ष। अनि जब यस्तो हुन्छ, तपाईँ आफ्नो पोल खुल्ला भन्ने डरमा जिउनुहुन्छ, एक पाखण्डी महसुस गर्नुहुन्छ र परमेश्वरले तपाईँलाई प्रयोग गर्नका लागि आवश्यक साहस गुमाउनुहुन्छ। यो कुरा तपाईँले पहिलो यूहन्नाको पुस्तक 3 अध्यायको 21 र 22 पदमा हेर्न सक्नुहुन्छ। फलस्वरूप चर्च आत्मिक रूपले लुटिन्छ र पीडित हुन्छ। त्यसो भए यस्तो सङ्घर्षमा रहेका परमेश्वरका सेवकहरूलाई के चाहिन्छ? आत्मिक बुबाहरू। पावल लेख्छन्, किनकि ख्रिस्टमा तिमीहरूका 10,000 शिक्षकहरू भए पनि तिमीहरूका धेरै पिता त छैनन्। यो कुरा तपाईँले पहिलो कोरिन्थीको पुस्तक 4 अध्यायको 15 पदमा हेर्न सक्नुहुन्छ। सेवा कार्यमा परिपक्व अनुभवी मित्र फेला पार्नुहोस् र तपाईँको समस्या नियन्त्रणभन्दा बाहिर जानु अघि नै मद्दत माग्नुहोस्। यो एक राम्रो विचार मात्र होइन, तपाईँको सेवा कार्य जीवित रहने कि नरहने भन्ने कुरा यसमा निर्भर हुन सक्छ। आमेन। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9843939156।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस्, आफ्ना मित्रहरूलाई पनि सुन्ने उत्साह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।